जगतका मालिक, यिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि एकदमै शिर झुकाएर एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष, परमात्मालाई धन्यवाद। शिरभन्दा माथि लगेर ताली बजाउनुहोस् त हजुर एकचोटि। ईश्वरलाई धन्यवाद येशूको नाउँमा। अलिकति गर्मीले हो कि होइन, अलिकति हल्लाहरू भएको जस्तो जस्तो लाग्छ। परमात्मालाई धन्यवाद। त्यो बाहिरी गर्मीलाई नहेर्नु, मन शीतल छ, मन आनन्द छ। परमात्मा धन्यवाद येशूको नाउँमा होइन। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु मेरो अगुवा हुनुहुन्छ शोभा म्याम हजुर, र उहाँलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष पिताजीले दिइसक्नुभयो। र त्यसै गरी देशमा विदेशमा परमेश्वरको महिमा गरिरहनुहुने सम्पूर्ण सम्पूर्ण अग्रज अगुवालाई पनि यसै स्थानबाट एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पिताको भरिपूर्ण आशिष। र त्यसै गरी हाम्रो गीता म्याम हजुर र अमर सर हजुरलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद यस होटेल दिनुभएको हाम्रो दाई हजुरलाई पनि एकदमै परमेश्वरको धेरै धेरै आशिष र साथै एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो प्रणि सर, सुजन सर हजुर, क्यामराम्यान हाम्रो बाबु हजुर र सम्पूर्ण सम्पूर्णलाई पनि एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र पिताको भरिपूर्ण आशिष। र आज जति पनि परमेश्वरको वचन खाएर मेरो जीवनमा उद्धार अनि सुधार मिल्छ भनेर हरेक समय पिताको लागि बिउ रोप्नु भएको छ। हजुरहरू जति पनि आज पिताको योजना अनुसार आउनु भएको छ, हजुरहरूलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पिताको भरिपूर्ण आशिष। हजुरहरू आफ्नो लागि पनि शिरभन्दा माथि लगेर अझै ताली बजाउनुहोस् त, अझै ताली बजाउनु, अझै बजाउनु। परमात्मालाई धन्यवाद येशूको नाउँमा। जति पनि झुम्म पार्ने, जति पनि वचनलाई सुन्न नदिने होइन, जति पनि उठेर बाहिरभित्र गरिरहनु हुने त्यो समस्या नि मसीहको नाउँमा हटिसक्यो। परमात्मालाई धन्यवाद येशूको नाउँमा होइन। र त्यसैले परमेश्वरको धेरै धेरै आशिष हजुरहरूलाई पनि पिताले दिइसक्नुभयो र पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरको योजना आज सन्डेको दिन परमेश्वरले हाम्रो लागि यो महिमा दिनुभएको छ र यति उत्साहितको महिमा पनि पिताद्वारा भइरहेको छ। त्यसैले ज्यान यहाँ छ, ध्यान चाहिँ कता कता डुलाए जस्तो देखिएको छ। परमात्मा त्यो गर्नुभयो भने बेफाइदा आफैलाई। परमात्मा जसले ध्यान दिएर सुन्नु भएको छ उहाँलाई फाइदै फाइदा। परमात्मालाई धन्यवाद होइन। त्यसैले एकदमै हामी यत्रो 15 दिनपछि महिमा हुन्छ अनि हामी आउँछौँ, आफ्नो समस्या बिसाउँछौँ, आशिषको भारी लिएर जाने भनेर आउँछौँ अनि सुन्दैनौँ, ध्यान दिँदैनौँ होइन, बाहिरभित्र बाहिरभित्र गर्छौँ, हो हल्ला गर्छौँ, अनि कसरी सुन्छौँ अनि कसरी हाम्रो जीवनमा काम हुन्छ होइन। त्यसैले एकदमै टाढो भएर सुन्नु के, मौकामा चौका हान्नु के। हिजोको दिनमा भनिन्थ्यो नि मौकामा चौका हान्नु भनेको थाहा छ हजुरहरूलाई? पाएको बेलामा सबै ओगट्ने, सबै मेरै हो भनेर सबै लिन्थ्यौ नि, त्यस्तै आज यो भनेको मौकामा चौका हान्ने समय आएको दिनुभएको छ परमेश्वरले यो समय होइन। त्यसैले जति पनि समस्या लिएर आउनु भएको छ नि सबै पितालाई सुम्पिदिएर हजुरहरूले आशिषका भारी बोकेर जाने समय परमेश्वरले दिनुभएको छ हाम्रो लागि आजको यो दिन होइन। त्यसैले पितालाई धन्यवाद येशू मसीहको नाउँमा। पिताको लागि जोरदार तालीले सम्मान गर्नु, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा होइन। आजको यति उत्साहित लाग्छ परमात्मा, धन्यवाद येशूको नाउँमा। कति आनन्दको दिन है, केही बोक्नु पनि परेको छैन, रुनु पनि परेको छैन, कराउनु पनि परेको छैन, यति यति मेरो पैसा सकियो भन्नु पनि परेको छैन होइन। आनन्दले मजाले खाएर मजाले 3 घन्टाको समय पिताको लागि बिउ रोपेका छौँ, समयको पनि बिउ रोपेका छौँ। त परमात्माबाट थामी नसक्नु, सम्हाली नसक्नु आशिष पाएका छौँ। फाइदा हाम्रो होइन त? फाइदा हाम्रो होइन त? होइन त? ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यस्तो आनन्दको सच्चाइको मार्ग खोलिदिनु भयो। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूलाई त सम्मान गरेर पनि, धन्यवाद दिएर पनि, करोडौँ अरबौँको धन्यवाद दिएर पनि कमै हुन्छ। यस्तो अग्रजको लागि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नु, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा, होइन? त कस्तो थियौँ, कस्तो भयौँ हेर्नुहोस् त। हिजोको दिन काली लाग्दो थियो, अँध्यारो दिन थियो, होइन? यही शरीर, यही व्यक्ति, यही मानिस, होइन? यही अङ्ग, यही आँखा, यही नाक। तर हिजोको दिनमा कस्तो थियो, आज हेर्नुहोस् त कस्तो छौँ। विदेशको ठाउँमा आएर पनि पिताले मेरा सन्तानहरू बरालिन्छन् कि, काम पाएन भनेर मनलाई विचलित गराउँछन् कि, समस्या आयो भनेर तितर बितर हुन्छन् कि भनेर आज पिताले हामी सबैद्वारा यो महिमा खोलिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा, होइन? त्यसैले एकदमै धेरै खुसी लाग्छ परमात्मा। आज यति छिट्टै पिताले चुन्नुभयो। संसारमा यति धेरै हुनुहुन्छ, तर पनि हजुर हामीलाई किन चुन्नुभयो त? किन चुन्नुभयो त? सौभाग्यशाली भएर चुन्नुभयो परमात्माले, सौभाग्यशाली भएर चुन्नुभयो। हेर्नुहोस् त, राम्रो राम्रो हामी जो मार्केटहरूमा जाँदाखेरि पनि जुन जुन राम्रो छ, जुन जुन किराले खाएको छैन, जुन जुन पुवालहरू परेको छैन, त्यो राम्रो राम्रो छानेर ल्याउँछौँ नि हामीले पनि। त्यस्तै आज हाम्रो पिताले पनि राम्रो राम्रोलाई लिएर सेफ गरेर सुरक्षित गरेर राख्नु भएको छ। संसारमा जेसुकै आओस् हामीलाई मतलबै छैन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हिजोको दिनमा कोरोना आयो, के के आयो, के के आयो, डर भनेको 1% पनि लागेन। हेर्नुहोस् त हजुर, हामी हेर्दा त साधारण छौँ, के होला र, यस्तो पनि होला र, बाहिरी रूप हेर्दा त छ्या भन्ने जस्तो आउला, तर आत्मा पिताले वाउ भन्ने गराइदिनु भयो, आज चम्काएर राखिदिनु भएको छ। हेर्नुहोस् त। अनि हजुर हामी चान्चुनको हौँ त? होइन, होइन हौ। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले महिमामा आउँदाखेरि पनि मजाले ध्यान दिएर कसकोबाट के वचन आछ त, कुन वचन मेरो लागि आएको छ त भनेर मजाले ध्यान दिएर कानबाट लिनु, आत्मामा रोप्नु। पहाड जस्ता समस्यालाई पनि मैदान पिताले मस्तीमा बनाइसक्नुभयो, बनाइसक्नुभयो, होइन? त धन्यवाद गर्छु परमात्मा ईश्वरलाई येशू मसीहको नाउँमा। र एउटा नयाँ गवाईद्वारा उत्साहित परमात्माले गराउँदै हुनुहुन्छ। एकजना बहिनी हजुर हुनुहुन्छ, अनि बहिनी हामी सबैजना भएर ईश्वरकै सन्तान हुनुहुन्छ, तर उहाँको ड्युटीको कारणले गर्दा आउन पाउनु भएको छैन। अनि मार्केटमा मतलब रेस्टुरेन्टमा गयौँ, खाना खायौँ, होइन? मलाई पनि अर्को बहिनीलाई पनि खुवाउनु भयो। अनि उहाँ होटेलमा लगेर जति उहाँले मतलब खर्च गर्नुभयो, रोप्नुभयो, पिताको लागि रोप्नुभयो। हामीले टन्न खायौँ, उहाँलाई पनि धन्यवाद, हजुरलाई पनि धेरै आशिष भन्यौँ। जब होटेलबाट बाहिर निस्केर हामी तिनजना आयौँ, होइन? जब तिनजना आइसकेपछि म पनि त्यहीँ छु, अर्को बहिनी नि त्यहीँ हुनुहुन्छ, उहाँ पनि त्यहीँ हुनुहुन्छ। परमेश्वरको योजना हेर्नुहोस् त, उहाँले हाम्रो लागि कति खर्च गर्नुभएको थियो त्यसको डबल परमेश्वरले उसकै नजिकै टपक्क राखिदिनु भएको के, टपक्कै राखिदिनु भएको। हेर्नुहोस् त, हामी पनि सँगै छौँ, हामी तिनैजना सँगै छौँ, तर उसको खुट्टामा ठोक्किने गरेर पैसा हामीलाई खुवाएको भन्दा नि डबल आशिष दिनुभयो। पिता हजुरलाई धन्यवाद। हेर्नुहोस् त, आज त जे रोप्यो त्यही पाइयो, धन रोप्यो धनै पाइयो, विश्वास रोप्नुभयो, समयको बिउ रोप्नुभयो, अन्य भाषाको बिउ रोप्नुभयो, जे रोप्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। हेर्नुहोस् त, हिजोको दिनमा हुन्थ्यो भने ओहो मेरो त सर्वस्व गयो, बेकारमा खुवाएँ, सिद्धियो, म त मेरो झोलीमा यति पैसा थियो, यति नष्ट भयो भनिन्थ्यो। तर आज त्यो नष्ट हुन दिनुभयो त, हामीलाई खुवाउनु भयो अनि आशिष डबल पाउनुभयो। अनि हामी त हेरेको हेरे परमात्मा हजुरको चमत्कार हेर्नुहोस् त, हजुरलाई धन्यवाद होइन। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले खायौँ भनेर त्यो भनेको नै कि पिताबाट आएको गवाई कि। हेर्नुहोस् त, धन रोप्यो भने पनि डबल धन पिताले दिनुहुन्छ भने हामी धन रोप्दैनौँ त। अनि त्यो 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ रोपेको पनि हामी हिसाब गर्छौँ त। उहाँ म्यामले त्यो कुरा गरेको भए डबल पाउनुहुन्थ्यो त। आज संसारमा यस्तो भएको छ कि, तर हामीलाई थाहा छ, हामीले फल चाखेका छौँ, हामीलाई टेस्ट थाहा छ। एक रोप्छौँ त करोडौँ आशिष पिताले दिनुभएको छ त, हामीलाई करोडौँ दिनुभएको छ भने हामी रित्तिएका छौँ कि झन् भरि भरौँ भएको छौँ भन्नुहोस् त। हामीले प्र्याक्टिकल गरेका छौँ नि होइन। त्यसैले यस्तो त्यस्तो कुरा हेर्दै हेर्ने होइन। जब कसैले त्यो भनेको ठाउँमा गएर एउटा कमेन्ट गर्नुहुन्छ, फेरि अर्को कमेन्ट आउँछ, फेरि अर्को कमेन्ट आउँछ, अनि त्यो कुराबाट आफूलाई पनि मन कमजोरी हुन्छ, आफूलाई पनि हालत आउँछ। त्यसैले त्यस्ता त्यस्ती कुरामा पनि नलाग्नु होइन। पितालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमात्मालाई धन्यवाद। सचेत रहौ, जागा रहौ मेरो सन्तान। दियाबलसले कहाँ पाउला र कहाँ भेटाउला भनेर कुरी बसेको छ। अनि सानो कुरामा कम जसले कमेन्ट गरेको छ, कसैले तुच्छ भनेको छ, कसैले के भनेको छ, त्यो कुरालाई हेऱ्यो भने त्यो कुराबाट पनि खराबीले काम गर्न सुरु गरिसकेको हुन्छ। त्यसैले परमेश्वरलाई धन्यवाद। सचेत रहौ, मेरो वचनमा ध्यान देऊ, मेरो गवाईमा ध्यान देऊ, मन बढ्ने कुरा हेर मेरो सन्तान। मैले त तिमीलाई मन बढ्ने कुरा र आशिष पाउने कुरा मात्रै दिन्छु, तिमीलाई मन कमजोर हुने कुरा मबाट आएको हुँदैन सन्तान। त्यसैले मन बढ्ने कुरा मबाट आएको भने मन बढ्ने कुरा, मन बढ्ने वचन, मन बढ्ने गवाई मात्रै हेर मेरो सन्तान। त्यो कुरालाई कानबाट ल्याऊ, आत्मामा राख र मुखबाट पनि सही अङ्गीकार गर मेरो बच्चा। संसारको ज्योति बनाएर टल्काउँछु भन्नुभएको छ परमात्माले होइन। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले जति पनि आउनु भएको छ पितामा, मेरो काम भएन, मेरो भिसा लागेन, मेरो भिसा म फाइन लागेको छ, म यस्तोमा फसेको छु, त्यस्तोमा फसेको छु, चिन्ता नगर्नु। चिन्ता गर्ने काम हाम्रो होइन, चिन्ता गर्ने काम पिता परमेश्वरको हो। त्यसैले चिन्ता नगर्नु। हजुर हामी त यहाँ खुसी हुन, नाच्न, बाँच्न, उत्साहित हुन आएका छौँ। अब पितालाई पाएर नि रुनुपर्छ त? सानो समस्यालाई हेरेर मन कमजोरी गरेर काम पाइन। पिता हजुरको योजना, परमात्मा 1 महिना नपाउनु होला, 2 महिना नपाउनु होला, परमात्मा यो समय मैले हजुरसँग रेस्ट गरेको छु पिता, यो समय म हजुरसँग अन्य भाषामा महिमामा बढ्छु पिता। हजुरले त भन्नुभएको छ जस्तो आएको छौ त्यस्तै राख्दिनँ भन्नुभएको छ, तुच्छ होइन उच्च बनाउँछु भन्नुभएको छ। परमात्मा धन्यवाद भन्नुहोस् त। तिमीले आँखाले नदेखेको, मनले पनि कल्पना नगरेको, कानले पनि नसुनेको काम तिमीले सानो सोचौला, तर मैले यति गरेर दिन्छु भने किन चिन्ता गर्छौ, किन फिक्री गर्छौ? चिन्ता नगर। तिमीले सोचेको यति सानो छ भने तिम्रो लागि त मैले यति गरेर राखेको छु, केही समयको धैर्यले यति पाउँछौ भने किन धैर्य नगर्ने अनि किन रुनु पर्यो र? आनन्द गर, सङ्कष्टमा पनि आनन्द गर, धैर्य गर। धैर्यको फल मिठो हुन्छ मेरो सन्तान। तिमीलाई मैले सबै संसारको अगाडि वाउ पिता यस्तो पनि हुन्छ र हजुरबाट भनेर त्यो सोचेको भन्दा पनि डबल स्यालेरीको काम तिम्रो लागि दिनेछु भन्नुभएको छ होइन। त्यसैले चिन्ता नगर्नु। कुनै शरीरमा कतै केही बिग्रेको छ, कुनै समस्या छ, कुनै समस्या हटेको छैन, त्यो समस्यालाई हेरी नरहनु।
वाउ पिता, हाम्रो सरले भन्नुभएको थियो नि, आँखा सानो छ भने पनि भाग्यमानी रहेछु पिता, सानो आँखा भएर के भएर भन्नुभएको थियो नि। हेर्नुहोस् त, अनि त्यो अनुहारमा केही दागहरू छ, केही समस्याहरू छ भने हेरी नरहनु के, म त कति राम्री छु पिता, बिहान उठ्दै पिता म त कति राम्री, म त कति भाग्यमानी परमात्मा भन्दै जानुहोस् त, अनुहारमा भएको समस्या नि मसीमा हटिसक्यो, हटिसक्यो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा, हैन। त्यसैले समस्यालाई लिएर, समस्यालाई हेरेर गनगन गरेर नै परमेश्वरको योजना कतिमा त्यो समस्या छ भने मसीहको नाउँमा हटिसक्यो। अर्को समय आउँदा त्यो अनुहार पनि चम्किलो हाम्रो सुशीला म्यामको जस्तो भइसक्यो। चिन्तै नगर्नु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। काम पाउनु भएको छैन, काम पनि पाइसक्नुभयो, भिसाहरू लागेको छैन, कुनै कुरामा खराबीले फसाउन खोजेको छ भने पनि त्यसलाई पहिला पिताले नष्ट गरिसक्नुभयो, हजुरलाई सुरक्षाको घेरामा पिताले राखिसक्नुभयो, चिन्तै गर्नु पर्दैन। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। ईश्वरले लाएको गुण हाम्रो मर्म बुझ्ने नै ईश्वर हो। लाएको गुण हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। पितालाई धन्यवाद येशूको नाउँमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। हाम्रो मनको मर्म बुझ्ने ईश्वर नै हुन्। हेर्नुहोस् त, हिजोको दिनमा कसैले बुझेको थियो त? कसैले बुझ्नु भएको थियो त? मेरो सन्तान तिम्रो सबै कुराको भारी मलाई देऊ न, तिमी आनन्द गर न, तिमी हलुङ्गो भएर हिँड न भनेर कसैले भन्नुभएको थियो त? भन्नुभएको थिएन। आज हेर्नुहोस् त, कति सुविधामा, दुविधामा होइन कि सुविधामा राख्नु भएको छ कि पिताले। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा, होइन। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले मेरो बहिनीको गवाही पनि भन्न चाहेँ। पितालाई धन्यवाद। पिताको योजना आज चाहिएको छ या त्यो कारणले पिताले फेरि दिनुभयो। मेरो बहिनीले होटेलमा काम गर्नुहुन्थ्यो। अनि होटेलमा काम गर्दाखेरि परमात्मालाई धन्यवाद, त्यो मतलब होटेलको म्यानेजरले चाहिँ सेलरीहरू पनि नदिने, एकदमै सताइरहनु भएको के, सताइरहनु भएको। अनि बहिनी त आज धैर्य गर्नुभयो, भोलि धैर्य गर्नुभयो, पर्सि धैर्य गर्नुभयो, ईश्वरसँग पनि माग्नुभयो, माग्दै जानुभयो, माग्दै जानुभयो। पिताले त भन्नुभएको छ, तिम्रो कपालको एउटा एउटा केस पनि मैले गन्ती गरेको छु, तिम्रो आँखाबाट झरेको आँसुको पनि एक एक मूल्य मैले गन्ती गरेको छु, तिम्रो आँखाबाट झरेको आँसु पनि भुइँसम्म झर्न दिन्न मेरो बच्चा, मेरो सन्तान, म तिमीलाई ख्याल गर्छु, म तिमीलाई केयर गर्छु भन्नुभएको छ नि। अनि बहिनीलाई चाहिँ त्यस्तै भएछ, परमात्मालाई धन्यवाद। अनि त्यो ओनरले चाहिँ पैसै नदिने, पैसै नदिने, परमात्मा धन्यवाद। अनि बहिनीको आँखाबाट एकदमै आँसु झरेछ के, एकदमै आँखाबाट त्यो आँसु झरिसक्यो। पिता हजुरको योजना, यो दुःख दिएको मलाई होइन, यो कष्ट दिएको मलाई होइन, यो सेलरीहरू नपाएर खाना नपाएको तडपिएको यो सबै तपाईँ देख्नु भएको छ पिता, हजुरलाई धन्यवाद भनेर ईश्वरलाई सर्लक्कै छोडिदिनु भएछ। आज जानुहुन्छ मेरो पैसा दिनु न भन्दा नि नदिने, अर्कोचोटि जानुहुन्छ मेरो पैसा दिनु न भन्दा पनि नदिने, अर्कोचोटि जाँदाखेरि पनि नदिने। अनि पितालाई जिम्मा दिनुभएछ। पितालाई जिम्मा दिइसकेपछि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यसको केही समयपछि उहाँको त्यो होटेलमा होइन, जब त्यो कारण भनेको किन रहेछ भने मेरो बहिनीलाई त्यहाँबाट तर्काउनु, आज नि पैसा दिनु भएन, भोलि नि दिनु भएन, त्यसपछि बहिनी जानै छोडिदिनु भयो। तर त्यही होटेलमा आगो लागि भयो, त्यही होटेलको म्यानेजरलाई पुलिसले लगेर गयो, त्यही होटेलमा काम गर्नेहरू जेलमा हुनुहुन्छ, मेरो बहिनी चिलमा हुनुहुन्छ। हेर्नुहोस् त, मेरो बहिनी चिलमा हुनुहुन्छ आज हैन? खुसी भएको त नै, तर परमात्माले हेर्नुहोस् त हामीलाई कति सुरक्षामा, कति उच्चमा राख्नुहुन्छ, हैन? त्यसैले मेरो यस्तो भएको छ, मेरो उस्तो भएको छ, म त फस्छु कि क्या हो, म त नष्ट हुन्छु कि क्या हो, मेरो यो बिग्रिन्छ कि क्या हो, नै, गलत अङ्गीकार नगर्नु। हेर्नुहोस् त, त्यो आगो लागिबाट पनि जोगाउनु भयो, त्यो जेलमा पर्नेबाट पनि जोगाउनु भयो, तर परमात्माले जसरी पनि घुँडा टेकेर उसले जति पाउनु पर्ने पैसा थियो त्यो पैसा दिने योग्यको बनाइदिनु भयो। बहिनी अहिले आनन्दमा हुनुहुन्छ। हेर्नुहोस् त, लाजमा पर्नु पर्यो त। हेर्नुहोस् त, बहाना त्यो थियो, पैसा नदिनु बहाना थियो, परमात्माले उसलाई तर्काउनु थियो। आज पैसा नि पाउनुभयो, आज त्यहाँभन्दा पनि डबल सेलरी, त्यहाँभन्दा पनि डबल सेलरी, त्यो पोस्ट पनि अलग्गैको के, म्यानेजरको पोस्ट। पहिला वेटरको हुनुहुन्थ्यो त्यो होटेलमा गर्दा, आज म्यानेजरको पोस्टमा परमात्माले राख्नुभएको छ। हेर्नुहोस् त, पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले चिन्ता गर्नै पर्दैन के, हैन? कतिको भिसा लागेको छैन, पिता हजुरले भिसा पनि दिइसक्नुभयो। सुपरभाइजरको, म्यानेजरको, उहाँहरूको मनलाई पनि बदलेर पिता हजुरले दिने योग्यको बनाइसक्नुभयो भनेर पितासँग माग्नु। कतिको छोराछोरीहरूको पढाइ लेखाइको चिन्ता होला, त्यो चिन्ता पनि नगर्नु। हिजोको दिनमा आएको भन्दा पनि डबल नम्बर आएर पास हुने योग्यको बनाइसक्नुभयो, चिन्तै नगर्नु, हैन? सम्बन्धहरू कता कता बिग्रेको जस्तो भएको छ, छुट्छ कि जस्तो भएको छ, तर त्यसमा परमात्माले मुना मदनको भन्दा पनि डबल माया गर्ने योग्यको बनाएर झन् मिलाइसक्नुभयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र पिताको योजना आज समय पनि हाम्रो सर हजुरहरूको लागि पनि परमेश्वरले हैन छुट्याउनु भएको छ। पितालाई धन्यवाद। घन्टी त बजिसकेको छ, त्यसैले चिन्ता नगर्नु, आनन्द रहनु। परमात्माले हजुरहरूले हामीले सोचेको भन्दा पनि डबल आशिष दिइसक्नुभयो। मनभरि पीडा लिएर आउनु भएको छ, रुँदै आउनु भएको छ, हाँस्दै मैले त यो पाएँ त्यो पाएँ भन्दै यहीबाट घोषणा गर्दै जाने योग्यको पिताले बनाइसक्नुभयो, हैन? त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अस्ति हाम्रो म्याम हजुरले यहाँ सँगै गरेर जाने बित्तिकै त्यहाँ पुग्ने बित्तिकै गवाई पाउनु भएछ अनि म्यासेन्जरमा म्याम हजुर यो गवाई पाएँ भनेर गवाई भन्नुभएको थियो कि, त्यसै गरी पाइसक्नुभयो। आजको गवाई हेर्नुहोस् त कति उत्साहितको, होइन? पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हामीलाई परमात्माले नष्ट हुन, बिग्रिन, संसारको अगाडि रोई रोई हिँड्न त्योमा बोलाउनु भएको नै, होइन? आजको गवाई पनि हेर्नुभयो, सुन्नुभयो, त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अर्कोचोटि आउँदाखेरि ठुला ठुला गवाई हजुरको जीवनमा पिताजीले दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्दै आजको यसै महिमाबाट पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु र आजको अत्यन्तै उत्साहित, अत्यन्तै आज्ञाकारी हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद हजुरहरूलाई पनि दिइसक्नुभयो भन्दै आजको महिमाबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।